राम्रो छ हजुर, एकदम अहिले समय सापेक्ष एकदम राम्रो छ यो फिल्म।
हस् धन्यवाद। लाग्यो
रमाइलो, राम्रो लाग्यो।
चलचित्र सकसमा कुन पक्ष चाहिँ यहाँलाई एकदम बलियो पक्ष लाग्यो?
मलाई हिरोको।
हिरोको, हाम्रो सुन्दर दाईको।
हजुर।
नमस्ते, यहाँलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म,
कुन पक्ष चाहिँ एकदम बलियो जस्तो लाग्यो यहाँलाई?
त्यो हिरोको एक्सन चाहिँ एकदम सही लाग्यो मलाई।
अब हाम्रो अर्को दर्शकबिन आउनु खोजिराख्नु भएको दर्शकबिनलाई के भनिदिनुहुन्छ कि यहाँले?
होइन, अहिले फेरि पनि यस्तै फिल्महरू आउँछ, राम्रो लाग्छ, हेरिदिनु होला भन्ने लाग्छ मलाई।
हस् त thank you. नमस्ते नमस्ते, फिल्म कस्तो लाग्यो यहाँलाई?
ठिकै लाग्यो।
राम्रो छ। कुन गानाहरू मन पर्यो कि फाइट मन पर्यो कि?
हाम्रो जुन विदेश जान रोकेर नेपालमै बस्छ नि, त्यो चाहिँ ठिक छ।
मान्छेलाई यो काठमाडौँमा बाँच्न कति गाह्रो छ, कति अप्ठ्यारो छ होइन, त्यो गरी खान एकदम गाह्रो छ। त्यही भएर यहाँ अपराधी अपराधी गल्ली गल्ली चोर छन्, सबै चोर छन्, त्यही भएर यो बाँच्न गाह्रो छ। त्यही भएर यसलाई सुधार्नुपर्छ भन्ने कुरा मेन पोइन्ट चाहिँ त्यही हो।
हस् त thank you यहाँलाई। नमस्ते नमस्ते, यहाँलाई नमस्ते, कस्तो लाग्यो यहाँलाई चलचित्र सकस?
नमस्ते, जे होस् ठिकै छ। अहिले यो काठमाडौँमा भएको गुन्डागर्दीको बारेमा जे होस् फोकस गरेको छ होइन, जे होस् यसको निर्मूल गर्नुपर्छ, यस्ता घटनाहरूलाई जे होस् एकतर्फले यसलाई ठिक पार्नुपर्छ भन्ने देखाएको छ। समग्र रूपमा ठिकै छ।
हस् त thank you यहाँलाई। बिचमा चलचित्र सकस आफ्नै फिल्म हेर्दाखेरि कस्तो लाग्यो यहाँलाई?
एकदमै खुसी अनि रमाइलो, सबै दर्शकहरूको माया र साथ पाइयो। सबैले फिल्मलाई एकदमै राम्रो मन पराइदिनु भएको छ होइन, सबैको माया छ, साथ छ, एकदमै खुसी छौँ। सबै टिम नै हामी बसेर सँगै फिल्म हेरेको, सबैको साथ पाइरहेको छौँ, एकदम खुसी लागिरहेछ।
अनि हामीले पनि यहाँहरूसँगै बसेर फिल्म त हेऱ्यौँ, ताली र सिटी पनि हामीले खुब सुन्यौँ, हामी पनि मजाले इन्जोय गऱ्यौँ। अब दर्शकबिनले के भन्दिनँ यो सकसको विषयमा केही?
अब यो सकस चाहिँ एकदमै रियल बेसमा, रियल स्टोरीमा बनेको, सबैको आफ्नो कथा यसमा बोलेको छ। त्यही भएर जति पनि दर्शकहरूले हेर्नुभयो सबैले एकदमै मन पराइदिनु भएको छ होइन। त्यही भएर तपाईँको नजिकको हलहरूमा सबै अल नेपाल सकस रिलिज भइरहेको छ, यसलाई मिस नगर्नुहोस्, एकचोटि हेरिदिनुहोस् र हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस् त thank you. हाम्रो अर्का नायक हुनुहुन्छ, सकसको विषयमा भन्दिनँ, दर्शकको साथमा हेर्नुभयो कस्तो के लाग्यो यहाँलाई?
मलाई त अब यति पछि हेर्दा जस ठिकै लाग्यो आफूलाई हेर्दा पनि। मतलब आज विश्वज्योति हलमा अब जुन दर्शकहरूले हेर्दै जानुभयो, त्यसको साथमा जुन एउटा सपोर्ट पाइयो, जुन एउटा म आफै पनि दर्शक भएर हेर्दाखेरि अब यो राम्रो भन्छन् केलाई भन्छ, तर योभन्दा राम्रो के हुन्छ र भन्ने यही यति नै छ मेरो।
हस् त thank you यहाँलाई। सुन्दर दाई, सुन्दर श्रेष्ठ, नमस्ते।
नमस्ते।
कस्तो लाग्यो यहाँलाई चलचित्र दर्शकहरूको बिचबाट हेर्दाखेरि?
चलचित्र मैले पहिलेदेखि नै हेरेर आएको चाहिँ होइन, तर आज हेर्दाखेरि धेरै मजा आयो।
धेरै मजा आयो।
बसेर।
अब हाम्रो दर्शकबिनलाई केही भन्दिनँ के फिल्म कस्तो के होला त यो?
मलाई जहाँसम्म लाग्छ यो जुन स्टोरीमा जुन सकस चलचित्र बनेको छ यो आम नेपाली जनताको सकस हो होइन। मलाई जहाँसम्म लाग्छ आजको सिचुएसन हेर्दाखेरि पक्कै पनि सकस चलचित्र दर्शकले मन पराउनुहुन्छ भनेर ठुलो आशा लिएको छु।
ताली र गाली कलाकारले खानुपर्छ भन्छन्, तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो पक्का पनि हो, गाली चाहिँ खान पाइएन, ताली चाहिँ खान पाइयो आज।
र विशेष गरी एक्सन पक्ष चाहिँ एकदम दमदार खतरा खेल्नु भएको छ, फाइट पनि। त्यो सुटिङको बेलाको केही भन्दिनँ हाम्रो दर्शकबिनलाई?
धेरै नै सकस जस्तो नाम त्यति नै सकस भएको थियो सुटिङमा पनि होइन। अब अलिकता डन प्रवृत्तिको पिक्चर भएको हुनाले अब एक्सन त यसमा जरुरी नै छ र एक्सन चाहिँ स्पेसली यसमा छ। होस्,
हस् त thank you यहाँलाई।
Thank you very much.
चित्रका कलाकार तथा ऊ पनि हुनुहुन्छ हजुर, हाम्रो दर्शकबिनलाई केही भन्दिनँ सकसको विषयमा दुई शब्द?
सकस वास्तवमा यो मुभी चाहिँ एउटा जसरी पनि एउटा चाहिँ सोझो सिधा मान्छेलाई चाहिँ गुन्डागर्दीको चाहिँ ट्याग झुन्डाइन्छ, त्यसलाई चाहिँ जन्मजातै कुनै पनि मान्छे चाहिँ गुन्डा हुँदैन र यो समाजले चाहिँ उनीहरूलाई चाहिँ बाध्य भएर चाहिँ गुन्डा बनाउनलाई चाहिँ प्रेरित गर्छ। त्यसै कथामा आधारित चाहिँ यो सकस फिल्म बनेको छ।
हस् त यहाँलाई thank you. Thank you. बिचमा बसेर पनि हेर्नुभयो र ताली त हामीले पनि खुबै सुन्यौँ, र के भन्नुहुन्छ हाम्रो अब दर्शकबिनलाई?
जे होस् एकदम दुःख गरेको चिज बजारमा आयो, हलमा रिलिज भयो, दर्शकले मन पराइदियो, खुसी लाग्यो र दर्शकसँग आफैले हेर्न पाउँदा झन् खुसी लागिरहेछ।
र नेपाली फिल्म इन्डस्ट्रीमा हामीले देखिरहेका छौँ आज सकस साथसाथै 5वटा फिल्म रिलिज भयो, यसले दर्शक त अवश्य पनि बाँडिन्छ, त्यसको विषयमा के भन्नुहुन्छ यहाँ?
यो हामी निर्माताहरूको कमजोरी हो, तर मलाई लाग्थ्यो कि फिल्म नजुधोस् भन्ने मेरो सोच थियो, तर कथन कथा चाहिँ साथीभाइहरू आफ्नै प्रड्युसर साथीहरूले चाहिँ फिल्म जुधाए।
यसमा सकसको मात्र घाटा होइन, सबैको घाटा, म स्वीकार्छु यो कुरालाई।
अनि अहिले यो सकस अल नेपाल कतिवटा हलमा लागेको छ?
आज 16देखि 18को बिचमा लागेको हुनुपर्छ सायद। अब मभन्दा नि अब यो डिस्ट्रिब्युटर हाम्रो रोहित भाइले थाहा हुनुपर्छ यो कुरा। यो 17देखि 18वटा हलमा लागिरहेछ।
पक्कै पनि निर्माताहरू आफ्नो फिल्म जुदाएर के हो खास, यो आफू आफूमै लडेर चाहिँ खास के हुन्छ भन्ने कुरो यो के हो खास यो?
नेपाली चलचित्रका निर्माताहरूसँग पैसा धेरै छ, त्यो भएर जुदा छन्, मैले यो बुझेँ।
अनि के भन्नुहुन्छ, आफ्नो लगानी सुरक्षित हुन्छ त यस चलचित्र सकसबाट?
मलाई लाग्छ, अब मैले त बाहिरी पनि सो गरेर आइसकेको छु, मेरो लगानी मेरो सेफ छ। तर मैले यो फेरि यो डेट आज मैले लिएको होइन, आज 4 महिना अगाडि मैले डेट लिएको, तर अरू निर्माता साथीहरूले जुदाइदिए। मैले लिएको डेटमा चाहिँ अरूले जुदाउँछ भने मैले ब्याक हुनुपर्ने ठाउँ देखिनँ, त्यही भएर मैले चाहिँ एकदमै कन्फिडेन्स भएर मैले रिलिज गरेको हो।
यो चलचित्र सकस सुटिङ भएको त धेरै भयो, खास के भएर रोकिएको थियो खास यो बिचमा?
यसको रोकेको
लगभग 4 वर्ष कि कति भन्ने सुनेको थिएँ मैले, हो र यो?
यसको त 2.5 वर्ष चान्चुन भएको नभएको होइन, तर यसको हामीले किन राम्रो डेट हेरौँ, राम्रो डेटमा रिलिज गरौँ भन्ने हिसाबले चाहिँ अलिकति ढिलासुस्ती भएको हो। अब तर 2-3 वर्ष कुरेर पनि आज 4-4वटा चलचित्र जुध्नु भनेको चाहिँ एकदम दुर्भाग्य हो। फेरि
यो हामीले प्रेस मिटदेखि हरेकमा हेऱ्यौँ, यो हलहरूमा पनि प्राय कलाकारहरू प्रमोसनको लागि पनि हिँडिदिनु भएको छ। हाम्रो प्रज्वल सर, हाम्रो सुन्दर दाई अनि विल्सन सरहरू पनि हामीले कतै केही देख्न पाइएन, हाम्रो सुषमाजीहरू, महिमाजीहरू कतै केही देख्न पाइएन, के हो खास?
उहाँहरू अस्तिको प्रोग्रामहरूमा चाहिँ आइराख्नु भएको थियो, तर अब यो अब सबै कलाकारलाई एउटै ठाउँमा एउटै सधैँ आफ्नो काम हुन्छ नि त, एउटैमा किन इन्गेज गराउने भन्ने हिसाबले चाहिँ उहाँहरूलाई हामीले छुट दिइरहेछौँ।
हाम्रो पनि यहाँलाई शुभकामना फिल्मी सन्देशबाट। यो फिल्म हजुरको धेरैभन्दा धेरै कमाओस् र यहाँले अब छिटोभन्दा छिटो अर्को सिनेमा पनि हामीले हेर्न पाऊँ। हजुरलाई म यही शुभकामना दिन चाहन्छु।
Thank you, thank you.